सुझाव दिनका लागि आफ्ना अमूल्य समय दिनुहुने सम्पूर्ण अतिथिगण, हाम्रा भाइ बहिनीहरू, पत्रकार मित्रहरू सबैमा म अभिवादन र नमस्कार गर्न चाहन्छु। मलाई अत्यन्तै खुसी लागेको छ। आयोजकप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो अलिकता समयले साथ दिएन, त्यही कारणले अलि छिटो छिटो पनि कार्यक्रम गरिराखेका छौँ। त्यसका लागि पनि यहाँहरूसँग मै मन्त्रालयको अभिभावक भएको कारणले र सरकारलाई सहयोग पुर्याउन हुने जुन हाम्रा बच्चाहरू भोलि भविष्यका कर्णधार हुन्, यिनीहरूको विषयमा चिन्ता लिएर यहाँहरू आउनुभयो। तर अलिक समय मेरो कम भएको कारणले अलिक छिटो भएको भएछ। यसका लागि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले आफूलाई भाग्यमानी बुझेको छु, रातिसम्ममा आउन सक्दिनँ कि भन्ने थियो, किनभने मेरो 10:30 बजे संसदीय दलको बैठक र 11 बजे सेन्ट्रल कमिटीको बैठक र अहिलेको राजनैतिक अवस्था र तरलताको बारेमा यहाँहरू सबै अवगतै हुनुहुन्छ, छोड्नै नहुने खालको समय भएर र मेरो लागि जुन मैले यो सरकारमा गएर जिम्मेवारी पाएको, मेरो लागि त्योभन्दा पनि महत्त्वपूर्ण कार्यक्रम यसलाई मैले यहाँ आएर बुझेको छु भन्ने यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मलाई लागेको छ। र यो समय म्यानेज गरिदिनु भयो, अलि मेरै अनुसारले बुझिदिनु भयो, यसको लागि म किरणजी लगायतका हाम्रा सम्पूर्ण यस सञ्जालका कन्सोर्टियम अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यू, यसका सदस्यज्यूहरू, यसमा आबद्ध 50वटा जिल्लाका 74वटा सङ्घ संस्थाहरूका सम्पूर्णलाई मैले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि यहाँहरूले जुन अहिले यति विशेष महत्त्वपूर्ण देशको महत्त्वपूर्ण जिम्मेवारी हाम्रो यो बालबच्चाहरूको भविष्यका लागि 10 वर्षे कार्ययोजनाका लागि यहाँहरूले जुन यो फोरम उपलब्ध गराउनु भएको छ, आयोजना गर्नुभएको छ, यो देशको लागि नै महत्त्वपूर्ण साबित हुनेछ भन्ने मलाई लागेको छ। म धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यहाँ हाम्रो जुन जसको सवाल उसको सहभागिता भन्ने मूल मर्मको भावना साथ यहाँ कार्यक्रमहरू, कार्यशाला, यो गोष्ठी गर्नुभएको छ। यहाँहरूको सुझावहरू राम्रो आउनेछन् र यो हामीलाई एकदम कोसे ढुङ्गा साबित हुनेछ। यसलाई हामीले एकदम मूल विषय बनाउनेछौँ भन्ने यहाँहरूको छलफल दुई दिने छलफलबाट आउनेछ भन्ने मैले विश्वास लिएको छु। यो संस्था सञ्जाल सातवटै प्रदेशका देशभरिबाट आएका 74वटा सङ्घ संस्थाबाट छानिएर देशभरिका हाम्रा बालबालिका सहितै यहाँ यो कार्यशालामा यो भाग लिनु भनेको यो एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो भन्ने मैले लिएको छु। यहाँहरूको सुझाव राम्रो आउनेछन्, यहाँहरूको दुई दिनको बसाइ राम्रो हुनेछ र दुई दिनेको छलफलबाट आएका कुराहरू फेरि हामी यहाँहरूबाट तयार पारिएका 10 वर्षका कार्ययोजनाहरू फेरि मन्त्रालयमा यहाँहरूको हातबाट बुझ्नेछु, यहाँहरू आउने हुनेछ भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु।
मेरो राइटिङ राम्रो छैन। मेरो राइटिङ राम्रो छैन।
र सकभर हामी मेरै एउटा नेतृत्वमा र बाल परिषदको मिलनजी र हाम्रा किरणजी लगायतका हाम्रा केही साथीहरू यो रणनीति लिएर हामी सम्माननीय प्रधानमन्त्रीजी कहाँ पनि यो बुझाउनेछु भन्ने यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। किनभने हामी साह्रै नै चिन्तित छौँ कसरी हाम्रा आउने भोलिका कर्णधारहरूलाई जुन हाम्रो योजनाहरू छ त्यसलाई एउटा जबसम्म उहाँहरूको सबल हुँदैन, जबसम्म हामी बालबालिकाको क्षेत्रमा राम्रोसँग अगाडि बढ्न सक्दैनौँ, तबसम्म हाम्रो देश समृद्धि हुन सक्दैन। त्यसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि धेरै चिन्तित हुनुहुन्छ। हाम्रो अहिले मुस्कान खातुनजीले भनेको कुराहरू पनि र यो सवालमा उठाउने हाम्रा संस्थाहरू, हाम्रा अब 7वटा देशकै, 8वटा कि 7वटा देशकै एउटा बोर्डका सदस्यका प्रतिनिधित्व पनि गरिराख्नु भएकाहरूबाट हामी सुन्यौँ। योभन्दा अगाडि पनि मुस्कानलाई एउटा क्रेजको हिसाबले जुन उसको भोगाई एक्लै मुस्कानको भोगाई मात्रै होइन, यो भोगाईबाट अरूलाई भोग्न नपरोस् यस्ता दुःखको, त्यसको प्रेरणाको स्रोत भनेर हामीले आज मुस्कानले यो अभियानमा हिँडेको हामीले पाएको छौँ।
यही देश परदेश एकै नै हो। देश परदेश एउटा नै हो।
र त्यही भएर प्रथमचोटि, पहिलोचोटि नेपालले अमेरिकाबाट एउटा साहसी वुमेनको जुन पुरस्कार हामीले प्रथमचोटि पाउन सफल भयौँ। यो चाहिँ उसको साहसकै कारण हो, मुस्कानजीको साहसकै कारणले हो। जुन यो घटनाहरू घटे पनि यति साहस देखाउँदैनन्, जुन हाम्रो मुस्कानजीले साहस देखायो, त्यसले गरेर घटाउनेलाई पनि, यस्ता अपराधी गर्नेलाई पनि यो एउटा उसलाई चाहिँ जवाब दिने कुरा भेटेको छ भने जनमाथि यस्तो अपराधहरू घटेको छ त्यसलाई पनि एउटा प्रेरणाको स्रोत चाहिँ भएको छन् भन्ने लागेको छ। र आज पनि यो सञ्जालबाट सम्मानित फेरि एकचोटि भएको छ, यसको लागि पनि बधाई दिन चाहन्छु। र यो अझ पनि भविष्यमा उज्जवल भविष्य होस्, सबैजनाको प्रेरणा बनोस् भन्ने मैले मुस्कानजीलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। हाम्रो यो नेपालको संविधानमै बाल अधिकारको दृष्टिले उत्कृष्ट मौलिक रहेको छ भन्ने यहाँहरूलाई जानकारी नै छन्। बालबालिकाको अधिकारलाई यो मौलिक हक अन्तर्गत राखेको यो बाल अधिकार सम्बन्धित जुन हाम्रो संविधानमै मौलिक अधिकारको क्षेत्रमा राखेका छन् भने यो संविधानको बाल सहभागितालाई मौलिक हकको रूपमा उल्लेख गर्ने दक्षिण एसियाको राष्ट्रहरूमा एकमात्र रहेको छ भने यो सायद एसियाकै पहिलो राष्ट्र हाम्रो राष्ट्र हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। यो हाम्रो लागि गौरवको कुरा हो। बालबालिका सम्बन्धित ऐन पनि 2075ले बालबालिकासँग आफ्नो सरोकार रहेको विषय, सूचनाहरूको विचारहरू, धारणाहरू राख्न पाउने कानुनी नै हक छन्। यहाँहरू सबैलाई अवगतै छ। हामीले यो 10 वर्षे रणनीति बनाउँदा आफ्ना बालबालिकाको अनुभवलाई, आवाजलाई, जुन सुझावलाई यो 7वटा प्रदेशबाट सायद भर्चुअल उहाँहरूले गरिसक्नु भएर आज चाहिँ हामी भौतिकै यहाँ उपस्थित भएरै यो 2 दिने कार्यशाला यो सञ्जालले आयोजना गरेको छ। यो आफ्ना अनुभवहरू सरोकारवालाहरू हाम्रा बालबालिकाहरूले राख्नुहुनेछ र योबाट हामीले गर्नै पर्ने रियलिटी आउँछन् भन्ने मैले विश्वास लिएको छु। बालबालिका ऐन चाहिँ 2075को नियमावली हामी अगाडि बढाइसकेका छौँ। यो छिट्टै नै नयाँ नियमावली लागू हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि भर्खरै यही पालिदेखि सुरु गर्दैछौँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालबालिकाहरूको प्रतिभा र सृजनशीलतालाई प्रोत्साहित गर्न राष्ट्रिय बाल प्रतिभा पुरस्कारको कार्यविधि पारित गरेका छौँ। यहाँहरूको पुरस्कारको लागि अब यो हप्ताभित्रै, आगामी हप्ता भनौँ न, सूचना चाहिँ पाउनुहुनेछ। यसमा पनि यहाँहरूले हाम्रो देशभरिबाटै हाम्रो प्रतिभाशाली सृजनात्मक बालबालिकालाई भोलि भविष्यमा अझ प्रेरणा मिलोस् भन्नेले यही पालिदेखि हामी सुरु गर्न लागेछौँ। त्यसमा चाहिँ 10 जना हाम्रो प्रतिभाशाली बालबालिकालाई हामीले मन्त्रालयबाट पुरस्कृत गर्छौँ। हामीले यस पालि नै जुन सम्माननीय राष्ट्र प्रधानमन्त्रीज्यूको जुन सोच थियो सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने, त्यो हामी लगभग मुक्त गरिसकेका छौँ। सडक बालबालिका राष्ट्र बनाउन सफल भएको छौँ र अझ 78 भित्र अझ केही रहेकाहरूलाई यो 78 भित्र चाहिँ हामी पूर्ण मुक्त गर्नेछौँ। यस शुभ कार्यमा पनि यहाँहरूको साथ रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब त्यस्तै अब यो देशभरिका बालबालिकाका लागि संरक्षण प्रणाली र संरचनाको स्थापना सञ्चालन पनि गराइराखेका छौँ भन्ने मैले जानकारी गराउन चाहेँ। र यसपालि हामीले एउटा नीतिमै अब नीति तथा कार्यक्रम पनि आउन लागेछन्, बजेट पनि यसपालिको अब आउने आउने बेला हुन लागेका छन्। त्यसमा हामीले यो बालिका, दलित बालबालिका, अपाङ्गता भएका बालबालिकाको सरोकार र सवाललाई मन्त्रालय र परिषदले गम्भीर रूपमा लिएर विशेष कार्यक्रम बनाउने क्रममा रहेका छौँ भन्ने मैले जानकारी गराउन चाहेँ। र अभिभावकविहीन देशभरिका बच्चाहरूलाई हामीले भत्ता पनि दिने निर्णय गरेका छौँ। त्यसको लागि पनि स्थानीय निकायलाई हामीले सूचना गरिसकेका छौँ। त्यो सूचनाको आधारमा हामीले धेरै छिटो त्यो भत्ता प्रदान गर्नेछौँ। यो पनि पहिलोचोटि नै हो, पहिला भएको थिएन, यसै पालिदेखि हामीले सुरु गरेका छौँ। यो बालबालिकाकोहरूको सवालमा चाहिँ धेरै नै परिषद पनि धेरै गम्भीर छन् र मन्त्रालयले पनि धेरै गम्भीर भएर अगाडि बढिराखेको छ। र यो यिनै उपलब्धि तथा सिकाइहरूको आधारितमा हामी बालबालिका सम्बन्धी कार्यक्रमहरूलाई अझ योजनाबद्ध र जनताले बालबालिकाले अनुभूत गर्न सक्ने गरी नीति तथा कार्यक्रम लागू गर्ने प्रक्रियामा चाहिँ हामी छौँ। यो बाल परामर्श कार्यक्रममा सहभागी सबै भाइ बहिनीहरूलाई यहाँहरूले अनुभव गर्नुभएका सकारात्मक कुराहरू, प्रगतिहरू र भोगिरहनुभएका समस्या र अप्ठ्याराहरू र ती समस्याहरू समाधान गर्न सरकारले गर्नुपर्ने आगामी कार्यक्रमहरूका बारेमा खुलेर छलफल गर्न र हामीलाई सुझाव दिन पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। जुन आज 2 दिनको बसाइमा यहाँहरूले जुन छलफल गर्नुहुनेछ, मैले अघि पनि भने यहाँहरूको म अझ पनि आज र भोलि पनि मन थियो तपाईँहरूको छलफलमा पनि बसौँ, भाग लिउँ, तर समयको बाध्यताले म यहाँहरूको छलफलको फेरि कागजी रूपमै हेर्नेछौँ र यहाँहरूले जुन तयार पारेको रणनीतिलाई अगाडिको कार्यक्रमहरूमा समावेश गर्नेछौँ भन्ने मैले प्रतिबद्धता पनि यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र यहाँहरू काठमाडौँ 7वटै प्रदेशबाट आइपुग्नुभएका हाम्रा भाइ बहिनीहरू, हाम्रा विभिन्न सङ्घ संस्थाका आबद्ध भएर यस क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, यहाँहरूको विचार र अनुभवलाई हामी आगामीका दिनमा रणनीतिको रूपमा अगाडि बढाउनेछौँ।
यो पानी पनि हाल्नु त पानी तपाईँलाई थाहा छैन यो थाहा छैन?
यहाँहरूको विचारहरूलाई आगामीका मन्त्रालयका योजनाहरूमा समावेश गर्नेछौँ भन्ने मैले आशा गरेको छु।
तपाईँलाई केही थाहा छैन। बालकृति
यहाँहरूको बसाइ सुखद होस् र यस छलफलबाट यो भोगाईको हिसाबमा सरोकारवालाहरूको पनि छलफलमा भाग लिएको भएर सबै कुराहरू समेटिने गरी आउँछन् भन्ने विश्वासका साथ यहाँहरूको बसाइ छलफल सबै सुखद होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारलाई बालबालिकाको आवाज सुन्ने, सुनाउने र यो व्यवस्था गर्नुहुने हाम्रा आयोजक संस्था कन्सोर्टियम र अन्य बालबालिकासँग सम्बन्धित सम्पूर्ण सञ्जालहरू, सङ्घ संस्थाहरू र परिषद, राष्ट्रिय बाल परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
सबै
जुन यहाँहरूले 10 वर्षे रणनीति बनाउनलाई जुन आफ्नो अमूल्य समय दिनुभएर सायद हिजै बेलुका आइपुग्नु भयो होला यहाँहरू, किनभने आज बिहानदेखिकै कार्यक्रम हो र भोलि, आज र भोलि दिनभरि यहाँहरूको विचार विमर्श हुनेछ।
10 वर्षभन्दा मुनिकोलाई 5 वर्ष 10 जिल्ला 12 10 नवलपरासी रुकुम बाँके।
हाम्रा सानसाना भाइ बहिनीलाई मैले देखेको छु, साह्रै सानो रहेछन्। यिनीहरूको आफ्नो अनुभव र विचारहरू यस रणनीतिमा समावेश गर्नुहुनेछ भन्दै यहाँ आजको यो उद्घाटन सत्र जुन गरेर अब विभिन्न सत्रमा यहाँहरूको कामहरू अगाडि बढ्नेछन्। यो छलफलबाट आएका कुराहरू पर्सि सोमबार, सकभर सोमबार हामी समय मिलाएर यहाँहरूबाट आएका छलफलहरू बुझ्नेछौँ, लिनेछौँ र त्यो छलफललाई हामीले सामान्य प्रधानमन्त्रीज्यू कहाँ पनि पुर्याएर निष्कर्षमा यो 10 वर्षे रणनीतिमा हामीले समावेश गर्नेछौँ र विभिन्न क्षेत्रको सँग पनि सम्बन्धित, अब शिक्षासँग होला, श्रमसँग छन्, स्वास्थ्यसँग छन्,
धन्यवाद।
त्यो अब श्रमको कुरा पनि होला, उद्योगहरूसँग पनि छन्। अस्ति पनि एउटा मैले नजिकबाट अनुभव गर्न हेरेँ, म आफै गएर हाम्रो राष्ट्रिय बाल परिषदको अगुवाईमा हामी एउटा इँटा भट्टामा गएको थियौँ, त्यहाँको पीडा हेऱ्यौँ। भनेपछि विभिन्न किसिमको धेरै ऐन नीति कानुनहरू छन् हामीसँग, धेरै राम्रो छन्। मैले अघि पनि भने जुन संविधानको व्यवस्था अनुसार एसियाकै उत्कृष्ट रहेछ, तर पनि कहीँ न कहीँ जति कार्यान्वयन हुनुपर्ने त्यो कमी चाहिँ अहिले पनि रहेछ। त्यो रणनीतिको सँगसँगै हाम्रो कानुन ऐनहरूलाई पनि कार्यान्वयन गर्ने र विभिन्न सरोकारवालाहरूसँग पनि समन्वय गरेर यो कुराहरूलाई चाहिँ अझ बढी फोकस यहाँहरूको यो विचार गोष्ठीले चाहिँ ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने धेरै खालका कानुनहरू छन्, तर हाम्रा बालबालिकासँग जोडेर यो मन्त्रालयसँगै भनौँ न, यो मन्त्रालयले हेर्ने चारवटा क्षेत्र, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक भनेपछि यो चारवटैको सरोकार चाहिँ विभिन्न मन्त्रालय र सरोकारहरूसँग पनि हामीले लिनुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ। त्यो कारणले गरेर पनि कतिपय कुराहरू राम्रो कानुनहरू भएर पनि कार्यान्वयन चाहिँ नभएको देखिएको छु, मैले अनुभव गरेको छु। यहाँहरूले पनि त्यो सुझाव दिनुभएर इँटा भट्टाको होस् या होटल व्यवसायतिरको होस् या त स्कुलकोतिर होस् या त सरकारले गर्नुपर्ने अझ बालबालिकातिरको अझ पनि के के छन् त, त्यो कुराहरूमा चाहिँ यहाँहरूको एकदमै हुने गरिकन ठोस कुराहरू आउनेछ भन्दै यहाँहरूलाई धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु। र म आफूलाई पनि आज गौरवान्वित महसुस गरेको छु, यहाँहरूको बिचमा दुई शब्द राख्न पाएँ र यहाँहरूबाट आएका विचार विमर्शलाई लिएर अगाडि बढाउनेछु भन्दै फेरि आयोजकलाई, हाम्रा अध्यक्ष लगायत सम्पूर्ण सञ्जालका हाम्रा पदाधिकारी साथीहरूलाई, बाल परिषदलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यूलाई।